सबैजनालाई चौध दशैंको धेरै धेरै शुभकामना छ। आज चाहिँ हाम्रो चाहिँ यहाँ चौध दशैंको लागि पूजा आजा हुँदैछ। यहाँ चाहिँ हाम्रो पहिलादेखि आएको परम्परा अनुसार चाहिँ यहाँ चाहिँ हामी चाहिँ कुखुराको बलि दिने गर्दछौँ र कुखुराले यहाँ भोग गर्ने चलन छ हाम्रो चाहिँ। हामी सबै दाजुभाइहरू मिलेर सधैँ यहाँ पूजाआजा गर्ने गर्छौँ। यहाँ चाहिँ सब पूजा गर्दै हुनुहुन्छ साइलो बाबाले चाहिँ सबैजनाले फुल अक्षताहरू चढाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ भगवानको देवीको पूजाआजा गर्ने गर्दछौँ। यसरी बालेर यहाँ चाहिँ विशेष गरी कुखुराको बलि दिने गर्दछौँ र खिरहरू अनि रोटीहरू बनाएर चढाउने पनि चलन छ हाम्रो चाहिँ। साइलोबा पण्डितलाई देखाइदिनु पर्यो। चौध दशैंको पूजा महारानीको। यहाँ चाहिँ खिर पाक्दैछ।
भएकोलाई सबैलाई तिम्रो बाछा पशु पक्षीलाई सबैले रोग बाटो हरण बनाइदेऊ, रोग तर्का रोग वेद आए पनि तर्काइदेऊ। तिमीले तर्काइराखेको छौ, अझै पनि तर्काइदेऊ ठाकुर परमेश्वर। देवी ठाकुर परमेश्वर तिम्रो शरण पूजा छ अनि तिम्रो हामीले पूजा तिम्रो सेवना गरेका छौँ भने हाम्रो पनि तिमीले सेवना गर्नुपर्छ देवी ठाकुर परमेश्वर।
धुप हालिदिएको नि पुरै।
यति राख, अहिले लास्टमा यसो धुप हालेर निकाल्ने हो नि।
यहाँ चाहिँ हामी चाहिँ भालेको बलि दिइसकेका छौँ। यहाँ चाहिँ पखेटाहरू अनि नङ्ग्राहरू के के चढाउनु पर्छ अरे, त्यसैको लागि चाहिँ यहाँ काट्दैछौँ हामीले सबैको कुखुराहरूको शिर अनि पखेटाहरू चढाउने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ। हाम्रो चौध दशैं पूजा सकियो अब।